आइतबार अन्तर्राष्ट्रिय श्रमिक दिवस। यसै अवसरमा नेपालमा पनि विभिन्न ट्रेड युनियनले विविध कार्यक्रम गरी दिवस मनाएका छन्। 133औं मे दिवसको अवसरमा विश्व ट्रेड युनियन महासंघ समन्वय समिति नेपालले राष्ट्रिय श्रम आयोगको आवश्यकता र महत्व विषयक विचार गोष्ठीको आयोजना गर्यो।
श्रम ऐन बन्दाखेरि हामीले के भन्यौँ भन्दा 62-63को आन्दोलनको पूर्व सन्ध्यामा हामीले चैत्र 30 गते सबै श्रमिकहरूको ट्रेड युनियन बन्ने अधिकारलाई, ट्रेड युनियनमा आबद्ध हुने अधिकारलाई एकरूपता दिने भन्ने हिसाबले कमिटमेन्ट भयो। त्यो रिटर्न कमिटमेन्ट हो, आन्दोलनरत र दलका साथ पार्टीहरूले गरेको त्यो सम्बोधन हो। चैत्र 30 गतेको स्टेटमेन्ट हेर्नु होला। त्यो हामीले नै उहाँहरूलाई राखेर यति गर्नुपर्छ भनिसकेपछि त्यसपछि हामी सहभागी भयौँ। त्यतिखेर म महासचिव थिएँ निजामती कर्मचारी सङ्गठनको। र त्यो पछि निजामती ऐन बन्यो, ऐनमा त ट्रेड युनियन राइट्स दियो, तर श्रम ऐन अहिले पछाडि त्यो आन्दोलनको उपलब्धि स्वरूप श्रम ऐन बन्यो, ट्रेड युनियन ऐन बन्यो। त्यो ऐनमा जेटियुसीसीले जेटियुसीसीसँग आबद्ध भएका सङ्गठनहरूको पूर्ण उपेक्षाको कारणले आज पब्लिक सेक्टरको ट्रेड युनियनहरू, निजामती, मूलत निजामती कर्मचारीहरूको ट्रेड युनियनलाई त्यहाँ सहभागी गराउने, त्यसलाई एकै ठाउँले चाहिँ त्यसलाई गाइड गर्ने कुरामा इग्नोर गरियो। यो दुःखको कुरो हो। जेटियुसीसी आफूमा करेक्सन हुनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु। दोस्रो ऐन बन्यो त्यतिखेरै सामाजिक सुरक्षा ऐन, तपाईँहरूले हेर्नु हेरेछ, हामी पैसा चाहिँ काट्छौँ तर हामी त्यसको उपयोग गर्न पाउँदैनौँ, त्यो पनि विभेद हो। अब को को सहभागी हुनुहुन्छ, त्यहाँ को को हुनुहुन्छ, निजामतीको आधिकारिक ट्रेड युनियन बनिरहेछ, त्यो पनि प्रतिनिधित्व हुनुपर्ने हो। तर त्यहाँ यो के हो भन्दाखेरि पब्लिक सेक्टरलाई राज्यको तर्फबाट गरिएको उपेक्षा हो, हेपिएको हो। राज्यको तर्फबाट हुने र त्यसमा मतियार जेटियुसीसी बनिराख्ने र ऊ सबै ठाउँमा प्रतिनिधित्व गर्ने भने हाम्रो सेक्टर त, पब्लिक सेक्टर त आइसोलेट हुँदै जाने भयो कतै। त्यतिखेर हामीले 62-63 पछि आइएलओको कन्भेन्सन, सङ्गठन सम्बन्धी अधिकार सम्बन्धी कन्भेन्सन रेटिफाई गर्नुपर्छ भनेर हामीले दबाब दियौँ।
मजदुरहरू घाँस, बाँस, कपास, शिक्षा, रोजगारीबाट विमुख हुनु परेको अवस्था छ। एउटा सामान्य मजदुरले आफ्नो चाहिँ परिवार पाल्नको निमित्त चाहिँ उसले अनेकौँ सङ्घर्षहरू गर्नु परेको अवस्था छ। उसले जति कमाए पनि आफ्नो चाहिँ न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्न सकेको अवस्था छैन नेपालको सन्दर्भमा। त्यसैले मजदुरको वेतनको निमित्त पनि हामीले सङ्घर्ष गरिरहनु परेको छ। त्यसले हामीले आवाज उठाउनु परेको छ। जति कराए पनि, जति रोए पनि, जति हामीले चाहिँ दबाब दिए पनि सरकारी तहबाट र विभिन्न तहबाट त्यसको चाहिँ परिपूर्ति हुन सकेको छैन। त्यसको निमित्त हामीले बुलन्द आवाज अझै चाहिँ सङ्घर्ष रूपमा गर्नु परेको छ। त्यसको निमित्त एउटा श्रम आयोग गठन गरेर हाम्रा चाहिँ मूल्य मान्यताहरू, हाम्रा मागहरू कानुनी रूपमा चाहिँ परिपूर्ति गर्नको निमित्त श्रम आयोग गठन गर्नुको लागि चाहिँ हामी लागिरहेका छौँ। र श्रम आयोगमा विभिन्न क्षेत्रका दक्ष जनशक्ति विज्ञहरू राखेर हामीले त्यसको चाहिँ परिपूर्ति गर्न सक्यौँ भने त्यसले अत्यन्त फलदायी रूपमा हुन सक्छ भन्ने मलाई लाग्दछ।
यो देशमा चाहिँ 1.5 करोड चाहिँ पुलिस चाहिने भयो, 1.5 करोड मान्छे बाँकी रहन्छन् अनि 1:1 हुन्छ बल्ल। होइन भने त यो त प्रशासन भनेको सिम्बोलिक हो, कानुन सबैले उत्तिकै पालना गर्नुपर्छ भन्ने हुनुपर्ने र यो चाहिँ स्थिति भएको छैन। कानुनको कार्यान्वयन गर्ने, कानुनको परिपालना गर्ने कल्चर हाम्रो सोसाइटीमा चाहिँ एकदमै कम छ। यो कहाँबाट भयो होला हजुरहरूले नि चाहिँ एउटा एनालिसिस गरे हुन्छ। मैले चाहिँ बुझेको कुरो के भने हामीले हरेक सिस्टम बदल्दै गर्दाखेरि भइरहेका कानुनहरू पालना नगरौँ, यो प्रतिगामी छ, यो अथवा काम लाग्ने छैन, अब बदल्नुपर्छ प्रणाली नै भनेर गइयो होला। त्यसले गर्दाखेरि यो कानुन कार्यान्वयन नगर्नु भनेको चाहिँ ख्याल ख्याल हो जस्तो भयो। तर अन्य मुलुकहरूमा कानुनप्रतिको सिरियसनेस चाहिँ असाध्यै हाई छ, हाम्रोमा असाध्यै लो छ। यहीँनिर चाहिँ हामीले अलिकति इन्टरभेन्सन सोसाइटीमा गऱ्यौँ भने चाहिँ नि जुनसुकै संरचना बनाए पनि प्रभावकारी हुन गाह्रो छ जस्तो लाग्छ मलाई। अहिलेलाई मैले यति मात्रै भने। अब यो चाहिँ आजको यो दिवसको सन्दर्भमा चाहिँ म फेरि पनि सबैलाई चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। फेरि फेरिका छलफलमा चाहिँ यी विषयहरूलाई थप कुराकानी, थप अध्ययन गरेर हामी अलि घनीभूत रूपमा कुरा गर्ने नै छौँ। आजलाई यति नै। हस्, धन्यवाद, नमस्कार।
कुल जनसङ्ख्याको आधा भन्दा बढी जनसङ्ख्या श्रम क्षेत्रमा आबद्ध रहेको अवस्थामा श्रम प्रशासन कत्तिको प्रभावकारी बन्यो त भन्ने सन्दर्भमा श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागका महानिर्देशक उमाकान्त आचार्य।
अहिलेको श्रम प्रशासन कतिको प्रभावकारी छ त भनेर मूल्याङ्कन गर्न पर्छ। पहिले यो श्रमिक आयोग भने पनि श्रम आयोग के नाम दिउँला त्यो पनि पछि गरौँला होइन, त्यो गर्नुभन्दा अगाडि श्रम प्रशासन प्रभावकारी भएको कि नभएको भन्ने सन्दर्भमा म श्रम प्रशासनको एउटा मुख्य कार्यान्वयनकर्ता एजेन्सीको लिडिङ गर्ने ठाउँमा भएर पनि यो स्वीकार गर्छु कि श्रम प्रशासन अहिले प्रभावकारी भएको छैन। तर कारण फ्याक्टर के होला नि त, हाम्रो संरचना पक्ष मात्रै हो कि अन्य कुरा पनि हो भनेर मूल्याङ्कन गर्नुपर्ने चाहिँ जरुरी के छ भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्वले कमिसनभन्दा पहिले त हाम्रो राजनीतिक नेतृत्व छँदैछ, सरकारहरू बन्ने गर्छन्, त्यसले हेर्ने दृष्टिकोण र त्यो चाहिँ मन्त्रालयदेखि नै चाहिँ त्यसमा प्रायोरिटाइजको चाहिँ गर्दै लाने हो भने अवश्य पनि यो अहिलेको भन्दा धेरै प्रभावकारी हुन्छ, नम्बर वान भन्ने लाग्छ मलाई। किनभने श्रम मन्त्रालय आफैमा होल सरकारको मन्त्रालयभित्र पर्दा के अरे प्राथमिकताभित्र परिरहेको देखिँदैन। हामीले पनि देखेकै छौँ कि मन्त्रालय गठन हुँदा मन्त्रालयको पोर्टफोलियो विभाजन गर्दा कुनै पनि पार्टीको अलिकति हाई प्रोफाइलवाला चाहिँ माननीय मन्त्रीज्यूहरू कमै आउनुहुन्छ। बरु अहिले हाम्रो लिडरसिपसँग हामी असाध्यै सन्तुष्ट छौँ। योभन्दा अगाडि के थियो थाहा छैन, तर सामान्य हिसाबले हेर्दाखेरि हुन त मैले त्यसरी को हाई प्रोफाइल को चाहिँ लो प्रोफाइल राजनीतिक स्ट्रक्चरमा भनेर भन्न त मिल्दैन, तर पनि सायद म पनि एउटा नागरिकको हैसियतले हेर्दा धेरै हाई प्रोफाइल लिडरलाई यो मन्त्रालयको मन्त्री बनाएरै पठाइँदैन, नम्बर वान। नम्बर टू के छ भन्दाखेरि मन्त्रालयबाट विभागहरू जम्मा दुईटा छन्, वैदेशिक रोजगार विभाग र यो रोजगार र श्रममै काम गर्ने विभागहरू। हाम्रो तत्कालको हाम्रो रहर होइन, बाध्यता हो वैदेशिक रोजगार भनेका छौँ, यो क्षणिक पनि हो भन्ने लाग्छ। यद्यपि यसलाई हामी कहिल्यै पनि रोक्न सकिँदैन, तत्काल भनेर यो कुनै समयमा गएर प्रभावलाई रोकिएला भन्ने पनि छैन यो ग्लोबलाइजेसनको जुन यो जमानामा। त्यसले गर्दा तर के भने कुनै पनि मेरो अनुभवले चाहिँ वैदेशिक रोजगारबाटै मुलुक बनेको छैन, स्वदेशमै चाहिँ हामीले औद्योगिक विकास गर्नुपर्छ, स्वदेशमै श्रम सम्बन्धहरू चाहिँ राम्रो गर्नुपर्छ, त्यसकारण श्रम प्रशासनलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। यदि त्यसो हो भने श्रम मन्त्रालयबाट दुईटा विभाग छुटिँदाखेरि के भयो भने रोजगारको पाटो त छुटिएरै गइसकेको छ, छोडियो आन्तरिक रोजगार विभाग भन्ने, कसले नियमन गर्ने भन्ने कुरा छैन। त्यसपछि वैदेशिक रोजगारलाई चाहिँ अब मान्छेले बुझ्दा के बुझ्ने भयो भने सरकारले त विभाग गठन गरेर वैदेशिक रोजगार मात्रै हेर्छ कि क्या हो, आन्तरिक रोजगार हेर्दैन कि क्या हो भने जस्तो मेसेज जाने स्थितिको छ अहिलेको नामैले पनि।
लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि भएको आन्दोलन र त्योभन्दा अगाडिदेखि नै भनिरहेको श्रमिकहरूका सम्पूर्ण मुद्दालाई सम्बोधन गर्नका लागि एकद्वार त्यो निर्माण हुनुपर्छ र त्यो एउटा अर्धन्यायिक अधिकार सहितको एउटा श्रम आयोग गठन हुनुपर्छ भनेर हामीले माग गरिराखेका थियौँ। अन्तरिम संविधानमा त्यो व्यवस्था थियो। पछि आएर 72 सालमा संविधान जारी गर्ने बेलामा त्यो विषयलाई हटाइएको छ र हामीले अहिले पनि त्यो विषय छोडेका छैनौँ। अहिले अलिकति सकारात्मक कुराहरू श्रम मन्त्रालयले, अहिलेको श्रम मन्त्रालयले त्यो आयोग निर्माण गर्ने विषयहरू अगाडि बढाउनमा सहमत भएको छ र त्यो आयोग कस्तो बन्ने, प्रतिनिधित्व कस्तो रहने, त्यसका उद्देश्यहरू के रहने, उसले के के काम गर्ने, यो विषयहरूमा व्यापक रूपमा हाम्रो श्रमिक क्षेत्रमा काम गर्ने लिडरसिपसँग पनि छलफल गरेर त्यो आयोग निर्माण होस्।
1886 को मे महिनाको 4 तारिखमा अमेरिकाको सिकागोमा हे मार्केट काण्ड भएको सम्झनामा मे 1लाई श्रमिक अनि श्रमसँग सम्बन्धित मुद्दाको लागि विशेष अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। यस दिन श्रमिकहरूले दैनिक रूपमा 8 घण्टा कार्य गर्ने वातावरणका लागि भनी आन्दोलन गरेकामा बदलामा प्रहरीको जवाफी हमलामा धेरै निर्दोषहरूको ज्यान गएको आततायी घटनाको सम्झना स्वरूप मे 1 मनाउन थालिएको हो। त्यसो त नेपालमा श्रमिकका हक हितका लागि थुप्रै ट्रेड युनियनहरूको जन्म नभएको पनि होइन, तर विभाजन हुने र श्रमिकका आँखामा छारो हाल्ने काम कतिपय ट्रेड युनियनहरूले गरेका छन् भने कतिपय राम्रो गर्न खोज्ने ट्रेड युनियनहरूमाथि सिन्डिकेट लगाइएको छ। त्यसैले पनि श्रमिकहरूले आफ्नो अधिकार नपाएको, रोजगार गुमेको, पारिश्रमिक नपाएको, नियुक्ति पत्र नदिएको जस्ता समस्याहरू रहेका छन्।
सेकेन्ड तपाईँको चाहिँ कम्युनिस्ट अन्तर्राष्ट्रको चाहिँ भेलाले 90 मे 1लाई विश्वव्यापी रूपमा एउटा प्रदर्शनको रूपमा मनाउने भनेर त्यहाँ एङ्गेल्स सहभागी हुनुहुन्थ्यो र यो कार्यक्रम त्यसरी सुरु भयो र अहिले हामी संसारभरि मनाइरहेका छौँ र नेपालमा पनि विभिन्न ठाउँमा भइरहेको छ। तर यो भनेको के हो त भन्दाखेरि एउटा विद्रोह गर्ने र विद्रोहद्वारा मात्रै मजदुरहरूले अधिकार प्राप्त गर्छ भन्ने सन्देश दिने दिन हो भनेर हामीले एक नम्बरमा यो बुझ्नुपर्छ र शान्तिपूर्ण ढङ्गले नियम कानुनमा सुधार गरेर कहिल्यै पनि सामन्तहरूले पुँजीपति वर्गहरूले यस्तो अधिकार दिन सक्दैनन् भन्ने शिक्षा यो मई दिवसको शिक्षा एक नम्बरमा। दोस्रो नम्बरमा नेपालका ट्रेड युनियनहरू पनि तपाईँको चाहिँ विभिन्न ढङ्गले विभाजित छन्। एकातिर तपाईँको साम्राज्यवादको झन्डा बोकेर अनि मजदुरहरूको हक हुन्छ, हक अधिकार हुन्छ भनेर उनीहरूले गरेको फन्डिङको आधारमा मजदुरहरूका इस्युहरूलाई चाहिँ विभिन्न गोष्ठी समारोहहरूमा चाहिँ प्रवचन गर्ने एक थरी ट्रेड युनियनहरू छन् भने एक थरी ट्रेड युनियनहरू साँच्ची नै मजदुरहरूको हक अधिकारहरू सुनिश्चित गर्नको निम्ति उनीहरूलाई आन्दोलित गर्नुपर्छ, जागृत गर्नुपर्छ र सङ्घर्षशील बनाउनुपर्छ र मजदुरहरूले सङ्घर्ष गरेर मात्रै अधिकार प्राप्त गर्न सक्छ। नियम कानुनले मात्रै अधिकार प्राप्त हुने भए नेपालमा थुप्रै तपाईँको चाहिँ ऐन कानुनहरू छन्, तर ती सबै देखावटी मात्रै छन्, मजदुरहरूको आँखामा छारो हाल्नको निम्ति मात्रै बनेका छन्। त्यसले गर्दाखेरि त्यो बाटो भनेको तपाईँको चाहिँ मजदुर वर्गप्रति गद्दारीको बाटो हो भनेर हाम्रो सङ्गठन र हाम्रो एलायन्सले त्यो भन्छ। अर्को कुरा म यहाँ श्रम मन्त्रालयको प्रतिनिधि पनि भएको हिसाबले म के भन्न चाहन्छु भने जस्तो श्रम ऐन अत्यन्तै त्रुटिपूर्ण छ, जस्तो अघि आइएलओको प्रतिनिधिले भन्नुभयो यो श्रम ऐन धेरै राम्रो छ भनेर भन्नुभयो, यसले त 48 सालको श्रम ऐनले दिएका कयौँ अधिकारहरू कटौती गरेको छ, ट्रेड युनियनमाथि तपाईँको सिन्डिकेट लगाइएको छ, एउटा जेटियुसिसी भन्ने पुँजीपति वर्ग र साम्राज्यवादीहरूले पालेको एउटा संस्थाका प्रतिनिधिहरूलाई तपाईँको चाहिँ श्रम सल्लाहकार समितिमा आमन्त्रण गरेर सबै ट्रेड युनियनहरूलाई तपाईँको चाहिँ बाइपास गरेर अनि त्यो अँध्यारो कुनाभित्र बसेर तपाईँको चाहिँ मुठीभर मान्छेहरूले गरेर तपाईँको चाहिँ छलफल गरेर जुन ढङ्गका चाहिँ तपाईँको चाहिँ वेतन लगायतका चाहिँ श्रम ऐनमा सुधारका कुराकानीहरूको विषय छलफल भइरहेको छ। वास्तवमा त्यो अत्यन्तै त्रुटिपूर्ण छ र एक नम्बरमा त्यो श्रम ऐनको सम्भावना लाग्छ 102 धारा हुनुपर्छ, त्यो धारा खारेज हुनुपर्छ र त्यो सिन्डिकेट प्रणालीलाई खारेज गरिनुपर्छ। अर्को नम्बरमा आइएलओले तपाईँको चाहिँ यो श्रम कानुनहरू सुधारको निम्ति जुन ढङ्गका प्रयास गरिरहेको र त्यसले सकारात्मक रिजल्ट दियो भन्ने उहाँहरूको भनाइ छ, तर त्यसमा हाम्रो गम्भीर आपत्ति छ। किन भन्दाखेरि अहिले उहाँहरूले ड्राफ्ट गरेको समय श्रम ऐन छ, तर काहीँ पनि श्रमिकहरूले अधिकार पाएका छैनन् र कोरोना यता विश्वव्यापी रूपमा तपाईँको चाहिँ करोडौँ मजदुरहरू चाहिँ रोजगारीबाट हात धोएका छन् र नेपालकै सन्दर्भमा पनि चाहिँ लाखौँ मजदुरहरूको चाहिँ रोजगारी गएको छ, तर त्यसको पक्षमा अहिलेसम्म कुनै पनि कामहरू भइरहेका छैनन् र अहिले पनि हामीसँग यहाँ केही प्रतिनिधिहरू आउनुभएको छ, उहाँहरूले पारिश्रमिक पाउनुभएको छैन, उहाँहरूका कुनै नियुक्ति पत्र छैन, जुनसुकै बेला जस्तोसुकै अवस्थामा उनीहरूलाई फायर गरिएको छ र कयौँ कारखानाहरू तपाईँको चाहिँ एउटा नोटिस टाँसेर तपाईँको चाहिँ अहिले पनि तपाईँको के गरेको छ भन्दाखेरि तालाबन्दी गरिएको छ मालिकहरूबाट।
सङ्ख्यात्मक किसिमले थोरै भए पनि योजनाका किसिमले, विचारका किसिमले, राजनीतिका किसिमले, कार्यक्रमका किसिमले सिङ्गो विश्वको ट्रेड युनियन आन्दोलनलाई अब कसरी अगाडि बढाउने, यसमा देखिएका समस्याहरू के हुन्, त्योसँग ट्रेड युनियन आन्दोलन कसरी जुझ्ने, कसरी अगाडि बढ्ने, साम्राज्यवादले फैलाएको हत्या हिंसा, यो नवउदारवाद, पुँजीवादले नवउदारवादका नाममा जुन चरम शोषण र दमन जुन श्रमजीवी जनता र श्रमिकमा परेको छ, त्यसबाट कसरी मुक्त हुने भन्ने ठुलो एउटा बहस र छलफल हुँदैछ। र त्यो 18 रोमको इटालीमा हुने 18औं कङ्ग्रेसलाई पनि हामी सफलताको शुभकामना व्यक्त गर्दछौँ र नेपालबाट पनि त्यसको प्रतिनिधित्व हुँदैछ। नेपालका ट्रेड युनियनहरू पनि इटालीको रोममा हुने 18औं कङ्ग्रेसमा सहभागी हुँदैछन्, प्रतिनिधित्व हुँदैछन्। प्रतिनिधित्व मात्र होइन, त्यहाँ नेतृत्वको लागि पनि, त्यहाँ ठुलो नेपालको नेतृत्वको लागि पनि पहलकदमी हुँदैछ।
केही नयाँ काम मन्त्रालयले सुरु गरेसँगै श्रमिक अस्पताल बन्न लागेको 15% श्रमिकहरू मात्रै औपचारिक क्षेत्रमा र 85% श्रमिकहरू अनौपचारिक क्षेत्रमा आबद्ध रहेकाले श्रमिकका हकहितका लागि अझ धेरै काम गर्न बाँकी रहेको खुलासा गर्दै श्रम मन्त्रालयका सचिव डाक्टर दीपक काफ्ले।
अहिले एउटा श्रमिक अस्पतालको कन्सेप्ट चाहिँ अगाडि ल्याइएको छ र श्रमिक अस्पताल निर्माणको सैद्धान्तिक स्वीकृति सरकारले श्रम मन्त्रालयलाई दिइसकेको छ र त्यसको चाहिँ श्रमिक अस्पतालको सम्भाव्यता अध्ययन गर्नको लागि मन्त्रालयमा एउटा टिमले अहिले काम पनि गरिराखेको छ। खास गरी त्यसको जग्गा प्राप्तिको मोडेल के हुन सक्छ र श्रम अस्पताल सञ्चालनको मोडेलहरू कसरी जाने, त्यसको कन्स्ट्रक्सन फेजमा कसरी काम गर्ने, त्यो विषयमा अहिले त्यो टोलीले अध्ययन गरिराखेको छ। छिट्टै त्यसको प्रतिवेदन सरकार समक्ष दिइसकेपछि विश्वमा चाहिँ यस्ता ठुल्ठुला अस्पतालहरू निर्माण गर्नको लागि के कस्ता अभ्यासहरू छन् तिनीहरूलाई चाहिँ सरकारले निर्णय गरेपछि त्यो कार्यान्वयन हुन्छ र त्यो छिट्टै अगाडि जाने क्रममा रहेको छ। श्रम सहकारीको कन्सेप्ट ल्याइएको छ। आज हामी सहकारी विभागकै प्राङ्गणमा यो छलफल गरिरहँदाखेरि अब श्रमिकहरूको सहकारी व्यवस्थापन गर्ने भन्ने हिसाबमा यसले चाहिँ एउटा सामाजिक सुरक्षालाई पनि सम्बोधन गर्ने र श्रमिकहरूको निजी र एउटा चाहिँ अब अथवा व्यावसायिक जन्य कुराहरू र परिवारजन्य कुराहरूको सम्बोधन गर्नको लागि यसले चाहिँ केही न केही काम गर्छ। त्यसले गर्दा श्रमिक सहकारीको कन्सेप्टमा पनि अगाडि गइएको छ। अत्यन्तै महत्त्वपूर्ण कुरा र यो श्रम चाहिँ आयोगसँग जोडिने विषय वस्तु भनेको अनौपचारिकताको निदान हो। आज यहाँ पटक पटक यहाँबाट हामी त्यहाँ साइडलाइन छलफलमा पनि गयौँ। खास गरी सञ्चार क्षेत्रको साथीहरूले यो कुराहरूलाई अत्यन्त हाइलाइट गर्नुभएको छ। अहिलेको कन्टेक्स्ट नेपालभित्रको कस्तो छ भने टोटल श्रम क्षेत्र श्रम व्यवस्थापनभित्र 15% मात्रै औपचारिक क्षेत्रमा श्रमिकहरू हुनुहुन्छ, बाँकी 85% श्रमिकहरू भनेको चाहिँ अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रमा हुनुहुन्छ। हामीले अहिले अब योगदानमा आधारित सामाजिक सुरक्षाको अवधारणा ल्याइसकेपछि औपचारिक क्षेत्र, अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रको सबै श्रमिकहरूलाई यो कन्ट्रिब्युटरी फन्डमा अथवा यो योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्ने भनेर सानो नीतिगत व्यवस्था भएको छ। तर त्यसलाई अझै इन्लार्ज गरेर अब कसरी गर्ने त? अनौपचारिक क्षेत्र र स्वरोजगार क्षेत्रभित्र कस्तो अवस्थाहरू छ भने घरभित्र काम गर्ने आदरणीय महिला दिदीबहिनीहरू जसको काहीँ अभिलेखीकरण छैन तर आर्थिक क्षेत्रमा अत्यन्त ठुलो योगदान छ, घरको समग्र व्यवस्थापन गरिदिए बापत अर्को कुनै त्यहाँको अर्को सदस्यले औपचारिक क्षेत्रमा काम गर्न पाएको छ, चाहे महिला होस् चाहे पुरुष होस्। एउटा सदस्यले घरको काम गरेको छ, अर्को सदस्यले औपचारिक क्षेत्रमा आबद्ध भएको छ। औपचारिक क्षेत्रको अभिलेखीकरण छ, घरमा काम गरेको अभिलेखीकरण छैन, तर त्यसले आर्थिक समृद्धिमा एउटा इकोनोमिक सर्कुलेसनमा काम गरिराखेको छ। यसलाई हामीले औपचारिकीकरण गर्नुपर्छ भन्ने हिसाबमा अहिले मन्त्रालयले एउटा नीतिगत निर्णयहरू गरेर यो चाहिँ कामहरू अगाडि बढाएको छ। मान्य श्रम मन्त्रीज्यूको नेतृत्वमा भर्खरै अस्ति फागुनको 25 गते बसेको चाहिँ श्रम परिषदको बैठकले उच्च स्तरीय बैठक र त्यो श्रम परिषद भनेको चाहिँ श्रम मन्त्रालयको अथवा नेपाल सरकारको मान्य सामान्य प्रधानमन्त्रीज्यूले गर्ने निर्णय बाहेक मन्त्री स्तरबाट हुने निर्णयमा सबभन्दा उपल्लो बढी हो श्रम परिषद, सबभन्दा माथिल्लो चाहिँ नीतिगत चाहिँ संयन्त्र हो त्यो। त्यसले चाहिँ यो अनौपचारिक क्षेत्रलाई सम्बोधन गर्ने गरी अनौपचारिकताको निदान गर्ने भनेर एउटा नीतिगत निर्णय गरेका छ र त्यसमा अहिले एउटा टिमले काम सुरु गरिसकेका छ। अब गर्न त गर्ने, हामीले सामान्य तथ्याङ्क हेरेका थियौँ, कृषि क्षेत्रमा मात्रै अनौपचारिक क्षेत्रमा आबद्ध यो टोटल अनौपचारिकताको 60% कृषिमा छ।
46 साल 49 सालमा श्रम ऐन बन्यो, अहिले ठ्याक्कै 30 वर्ष भइसक्यो। यो बिचमा गण्डकीमा पानी, खोलामा पानी धेरै बगिसक्यो। यो प्रविधिले अहिले श्रमलाई हिजो मजदुरी गरेर खाने मान्छेहरू अहिले बौद्धिक रूपमा श्रम गर्नेहरूको सङ्ख्या बढेको छ र त्यसबाट कन्भर्ट भइरहेको यो प्रविधिको युगमा हामीले हाम्रा ऐन नियम कानुनहरूलाई त्यसरी नै परिमार्जन गर्न सकेनौँ र ती निकायहरूलाई अधिकार सम्पन्न गराउन सकेनौँ भने त्यो हिजोकै स्थितिमा रहनेछ र नेपालमा न उद्योग फस्टाउनेछ न श्रमिकहरूले उत्साहपूर्वक चाहिँ आफ्नो श्रमको लगानी गर्न पाउनेछन्। यो स्थिति अहिले पनि छ। त्यसकारण यसको निमित्त थुप्रै अनुसन्धान गर्न आवश्यकता छ। थुप्रै कुराहरू हाम्रा राजनेताहरूलाई बुझाउन पनि आवश्यकता छ। नेपालका राजनेताहरू अर्थात् हामी राजनीति सबैभन्दा ठुलो नीति राजनीति हो भनेर हामी भन्छौँ। राजनीति गर्ने राजनेताहरू श्रमिकको बारेमा, उद्योगको बारेमा किन नेपालमा चाहिँ यो असहज स्थिति सिर्जना भएको छ, यस्ता उनका के के समस्याहरू छन् र कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ किन उनीहरू लागिरहेका छैनन् र किन उनीहरूले इम्फेसिस दिइरहेका छैनन्, किन उनीहरूले यसलाई महत्त्व दिइराखेका छैनन्, यो एउटा अनुसन्धानको विषय बनेको छ। र अब आयोग जुनसुकै नामबाट पनि हामी गठन गर्न सक्छौँ, आयोगको नामसँग कुनै सरोकार छैन।
2007 सालको राणा शासन विरुद्ध 2046 सालको प्रजातन्त्र प्राप्ति तथा 2062-63 सालको गणतन्त्रको आन्दोलनमा श्रमिक वर्गको महत्त्वपूर्ण भूमिका रहेको छ। आन्दोलनबाटै नेपालका श्रमिकले अधिकार प्राप्त गरेका छन्। संविधानमा श्रम एजेन्डा समावेश गरिएका छन्। बाल श्रम, बाधा श्रम निषेध भएको छ। तर पनि श्रमिकका धेरै अधिकार कागजमा नै सीमित छन्। श्रमिकका समस्या समाधानमा नेपाल सरकार कटिबद्ध भएर लाग्नुपर्ने आशयका साथ संयुक्त ट्रेड युनियन केन्द्र जेटियुसीसीका अध्यक्ष प्रेमल कुमार खनाल।
र साँच्चीकै एउटा श्रमिकहरूको कामलाई, जीवनलाई मर्यादित बनाउने दिशामा जानको लागि एउटा यो राष्ट्रिय श्रम आयोगको परिकल्पनाका बारेमा जुन नेपाल सरकारले एउटा सैद्धान्तिक हिसाबले स्वीकारेको छ, हामीले आजदेखि बहस आरम्भ गरेका छौँ। आदरणीय सचिवज्यूले हाम्रो बिचमा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, आइरहेको प्रतिनिधिज्यू आएर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ट्रेडका साथीहरूले पनि जुन ढङ्गले यो बहस उप एउटा आफ्ना विचार राख्नु भएको छ, मलाई लाग्छ यसले एउटा ब्रेन स्टर्मिङ गरेर अगाडि बढ्नको लागि हामीलाई मद्दत पुर्याएको नै छ। यद्यपि यो आयोगको विषय निकै जटिल विषय नै छ कि मतलब चाहिँ कानुनी हिसाबले, अरू प्राविधिक हिसाबले, राजनैतिक हिसाबले पनि कि मतलब आज नयाँ ढङ्गको हामी कामका लागि अगाडि बढ्न चाहन्छौँ। नयाँ विश्वविद्यालयको प्राविधिक मतलब हिसाबले मैले अघि पनि आरम्भमा भनेको थिएँ, रिसर्च ओरिएन्टेड हुनेछ, डेभलपमेन्ट ओरिएन्टेड हुनेछ, वेलफेयर ओरिएन्टेड हुनेछ श्रमिकहरूको हितका लागि। र एउटा श्रम विवादलाई सिङ्गो तपाईँको चाहिँ हल गरेर चाहिँ एउटा सुमधुर औद्योगिक सम्बन्ध कायम गर्नको लागि त्यो हाइटबाट काम गर्नको लागि यो श्रम आयोग कामयाबी हुनुपर्छ भन्ने तहबाट हामीलाई लागिरहेको छ। हामीले लागेका कुराहरू हामीले यहाँ आज पस्केका छौँ। अब यसलाई आधार बनाउँदै नेपाल सरकार नै हो यसमा मूलत गर्ने कुराहरूमा स्वाभाविक ढङ्गले एउटा ट्राइपार्टी हिसाबले यसमा बहस छलफल गरेर छिटोभन्दा छिटो यसलाई राष्ट्रिय श्रम आयोग गठन गर्नुको लागि अगाडि बढ्नुको लागि मतलब फेरि पनि हामी अनुरोध गर्दै आजको छलफलको निष्कर्ष यही पनि रहेको छ। र अब हामी यो मे दिवस मनाइरहँदाखेरि आजको दिनमा हामी सङ्कल्प गर्न चाहन्छौँ कि श्रमिकहरूको हकहितका लागि, अधिकारका लागि जुन ढङ्गले हामीले यहाँसम्म आएका छौँ, योभन्दा अझ अगाडि बढेर फेरि पनि थप हक अधिकार प्राप्तिका लागि हामी अगाडि बढ्न सकौँ। आगामी दिनको मे दिवस अझै एउटा उल्लासमय ढङ्गले भव्य रूपमा मनाउन सकौँ। म यो पनि फेरि पनि यहाँहरूको बिचमा अपेक्षा गर्दै अब आज यहाँ नेपालमा हामीले जुन ढङ्गले श्रमजीवी वर्गले उठाएका कुराहरू छन्, श्रमिक अधिकारका कुरा छन्, अब हामी विश्व रङ्गमञ्चमा पनि विश्वको श्रमिकहरूको एउटा अन्तर्राष्ट्रिय फोरममा पनि पुर्याउने तहमा हामी सङ्घारमा नै गइसकेका छौँ। विश्व ट्रेड महासङ्घको 18औं कङ्ग्रेस पनि हुँदैछ। त्यसो हुनाले आज नेपालमा भइरहेका समस्याका बारेमा पनि हामी संसारभरका श्रमिकहरूको बिचमा नि हातेमालो गर्ने, सहकार्य गर्ने, सोलिडारिटी गर्ने तह पनि जाने भएको हुनाले मलाई लाग्छ त्यो दिशामा जानको लागि हामी सबैलाई सफलता मिल्नेछ।
अझै पनि औपचारिक तथा अनौपचारिक क्षेत्रका धेरै श्रमिक सामाजिक सुरक्षाको हकका साथै न्यूनतम पारिश्रमिकबाट वञ्चित छन्। संविधानले हरेक नागरिकलाई रोजगारीको हक प्रदान गरेको भए पनि रोजगारीको अभावमा ठूलो युवा शक्ति विदेशिन बाध्य छन् र दैनिक 1000 भन्दा बढी युवा विदेशिने क्रम जारी छ। यद्यपि आफ्नै देशमा श्रम गरेर बाँच्न पाउने अधिकारको प्रत्याभूति कहिले, यही प्रश्नले आम जनमानसलाई झस्काइरहेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम बुढाथोकीका साथ शान्ता लम्साल, काठमाडौँ।